हेलो गाइस, नमस्कार। आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म एउटा पोखराको बारेमा भन्न गइराखेको छु। पोखरा कस्तो सहर भन्ने
पोखराको बारेमा म तपाईँहरूलाई बताउन गइरहेको छु। तपाईँहरू चाहिँ फर्स्टचोटि पोखरा आउनु छ भने पोखरामा घुम्ने ठाउँहरू कहाँ कहाँ छ तपाईँहरूलाई थाहा नहुन सक्छ। त्यही भएर तपाईँहरूलाई थाहा होस् भने म यो भिडियो बनाउन गइरहेको छु। 2025 भिजिट नेपाल। आजको भिडियो सुरु गरौँ। भिडियोमा कोही हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब, सेयर गरिदिनुहोस्। हेलो गाइस, आज चाहिँ म तपाईँलाई चाहिँ यो पोखरामा चाहिँ सबैभन्दा राम्रो घुम्ने ठाउँहरूको चाहिँ म 15 वटा ठाउँहरू म बताउन गइरहेको छु। यहाँ सुन्नुहोला। फर्स्टमा रहेको छ बिन्दवासिनी मन्दिर, सेकेन्डमा रहेको छ महेन्द्र गुफा, थर्डमा रहेको छ काउधारा भनेको चाहिँ उहाँ काउधारा राम्रो छ। अनि त्यहाँपछि बन्सी जम्प, गण्डकी टाउन फर्म मेथाको दादा, पछि पोखरा अन्तर्राष्ट्रिय म्युजियम, गुप्तेश्वर महादेव गुफा, अनि पाताले छाँगो, माझी कुना, शान्ति स्तूपा, बेङ्गस्ताल, सराङकोट, कुम्दीकोट, लेक साइडको चाहिँ तपाईँहरू चाहिँ पोखरा आउनुहुन्छ भने चाहिँ मेन लेक साइड घुम्न चाहिँ नबिर्सिनुहोस्। लेक साइडको चाहिँ एउटा चाहिँ तारबाराही मन्दिर, सेकेन्डमा छ पामे, त्यहाँपछि वसुन्धरा पार्क जस्ता आदि। आजको भिडियो यति नै। तपाईँहरू चाहिँ यो नेपालमा चाहिँ 2025 को भिजिट नेपालमा आइदिनुहोस् र तपाईँहरू चाहिँ पोखरा आएपछि चाहिँ यो लेक साइड चाहिँ तपाईँहरू चाहिँ नछुटाइदिनुहोस् भन्दै म आजको यो भिडियो यहीको लागि म बनाउन गइराखेको छु। बिन्दवासिनी मन्दिर चाहिँ एउटा आस्थाको मन्दिर हो, जहाँ चाहिँ हिन्दू धर्मावलम्बीहरूले चाहिँ यहाँ पूजा अर्चना, यहाँ एउटा देवीको मन्दिर छ। महेन्द्र गुफा चाहिँ हाम्रोमा यो महेन्द्र गुफा चाहिँ यहाँ पुरनचौरमा छ। काउधारा भनेको यहीँ छ आइबातिर। बन्सी जम्प चाहिँ एउटा नेपालमा दुईवटा छ, एउटा सेतीतिर छ, एउटा हेम्जाको भोटे गाउँमा छ। मेथाङको दारा पनि राम्रै छ। तपाईँहरू चाहिँ पाताले छाँगो, माझी कुना भनेको चाहिँ कुवाना भनेको चाहिँ यहाँ यो फेमस यो मिर्च कि तपाईँ माछा साछाको परिकार खानु जानु उहाँ जानुहोस्। शान्ति स्तूपा जानुहोस्। शान्ति स्तूपा नि निकै राम्रो ठाउँ छ। त्यहाँपछि तपाईँहरू चाहिँ सराङकोट जानुहोस्। सराङकोटमा चाहिँ दृश्य तपाईँलाई म देखाउँछु। सराङकोटमा पनि एकै नै राम्रो ठाउँ छ। त्यहाँपछि लेक साइड, फेवाताल, लेक साइडको र फेवाताल तपाईँहरू नछुटाउनुहोस् पोखरा आएपछि। त्यति भन्दै म आजको भिडियोबाट म बिदा हुन चाहन्छु। कोही नयाँ हुनुहुन्छ भने यो भिडियोमा लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोस् भन्दै म आजको भिडियोबाट म बिदा हुन चाहन्छु। अर्को नेक्स्ट टपिक कुन भिडियोमा बनाऊँ, अझै म पोखराको बारेमा अझै भिडियो बनाउँछु भन्दै म आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।